कि पुग्ने तिमीहरूलाई पर्खिने भएर।
फाइनली पुग्यो गाइस। यत्रो तपस्याको बाद।
यसरी निक्लिनुपर्छ त, निक्लिने बेला चाहिँ साह्रो।
गुड मर्निङ एभ्रिवान, सबैजना नमस्कार है। सबैजना राम्रै हुनुहुन्छ होला। फेरि आज भेट भयौँ हामी। आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ हामी जाँदैछौँ यहाँ बक्साको सबैभन्दा ठुलो धाम है, महाकाल, यसलाई महाकाल भन्छ, जयन्ती महाकाल आउँदैछ। र हामी चाहिँ फ्यामिली है, फ्यामिली, अन्त यहाँ फुपू पनि जानुहुँदैछ, अन्त एकजना भाइ पनि जाँदैछ दिनेश। हामी चाहिँ सबैजना मिलेर यता यसपालि चाहिँ गाडी भएर, जयन्ती भएर, किनकि बाबा अलिकति हिँड्नु सक्नु हुँदैन त, त्यही लागि चाहिँ हामी यता गाडी भएर जाने भयो भनेर चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ फुपू, आमा, बाबा अघि नै हिँड्नुभयो आस्ते आस्ते अगाडि, भाइ पनि अघि हिँड्यो, दिदी चाहिँ पछाडि आउँदैछ। सो जाँदैछौँ। र आज चाहिँ म तपाईँहरूलाई महाकालभित्र है कस्तो कस्तो छ सबै म देखाइदिन्छु, किनकि कतिजना सक्दैन होला माथि जानु है, यिनीहरूले यसो हेरेर थाहा हुन्छ कि कस्तो छ भित्र भनेर चाहिँ। र यति नै थियो अहिले चाहिँ। र अब चाहिँ हामी जिरो पोइन्ट आइपुग्यौँ है। र यहाँदेखि चाहिँ अब हामी गाडी मगाएको थियौँ, गाडी भनेको थियौँ। र गाडी चाहिँ हामीले प्रकाश काकाको भनेको छ है। र सायद प्रकाश काका आइपुग्नु पनि भयो होला तल। र आज चाहिँ दिनभरि उसकै गाडीमा जानु आउनु। ल अब चाहिँ हामी आइपुग्यौँ है, यहाँ माथि सानो महाकालसम्म चाहिँ आइपुग्यौँ। गाडी पनि यहीँसम्म मात्रै आउँछ है, हाम्रो गाडी चाहिँ यहाँ राख्यो। अब यहाँदेखि चाहिँ अलिकति उहाँ माथिसम्म हिँड्यो भने चाहिँ सानो महाकाल छ, र ठुलो महाकाल चाहिँ तपाईँको ऊ माथिसम्म डाँडामा, यो डाँडामा चाहिँ पुग्नुपर्छ है त ठुलो महाकाल चाहिँ है। सानो महाकाल चाहिँ बेसी टाढो छैन, उहीँ हो। अब यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जाने है दर्शन गर्नु। र बाबा र आमा चाहिँ खालि यहाँ सानो महाकालसम्म मात्रै जानुहुन्छ, किनकि
म जान्छु क्या माथि नि।
तपाईँ जानुहुने?
अँ, म माथिसम्म जान्छु।
अन्त बाबा एक्लै बस्नुहुन्छ?
काका?
ए, त्यसो भए आमा चाहिँ जानुहुन्छ अरे, हिँड्नु सक्नुहुन्छ कि? र त्यसो भए चाहिँ बाबा जानु हुँदैन, बाबा यहाँ बस्नुहुन्छ अरे, आमा जानुहुने अरे। र यहाँ चाहिँ अस्ति शिवरात्रिसम्म चाहिँ पुरै भिड हुन्छ है। तपाईँहरूले कतिवटा भिडियो पनि देख्यो होला, यसरी दोकानहरू थापेको हुन्छ है, मेलाहरू जस्तो पुरा लागेको हुन्छ यो जग्गामा। अहिले चाहिँ खाली छ। आज फेरि त्यही माथि बिहिबार पनि हो, टुरिस्टहरूलाई अलिकति एलाउ गर्दैन, बिहिबार चाहिँ बन्द हुन्छ। सो त्यति साह्रो भिड छैन अहिले चाहिँ। यस्तो छ त। सानो महाकाल चाहिँ यही है। हुन्छ नि त जानु। र जग्गा जग्गा चाहिँ यहाँ बेसी जस्तो सबै यसरी बाँसले बनाइदिएको हुन्छ है, खोला वारिपारि जानु यसरी मजाले बनाइदिएको हुन्छ। अहिले चाहिँ निकै घटेछ, किनकि आज चाहिँ दोकानहरू उठाउने पनि लास्ट दिन अरे त।
अन्त म्याक्सिममले सबै उठाइ पनि सकेछ। हामी चाहिँ सबै सकेर आएको, होली पनि सकियो, शिवरात्रि पनि सकियो है। अन्त चाहिँ हामी आएको है, सेलाइसकेर सबै सेलाएर चाहिँ हामी आएको। अहिले आयो भने चाहिँ के हुन्छ भन्दाखेरि खाली हुन्छ है, अन्त मजाले दर्शन गर्नु पाउँछ। त्यो महाकाल धाम है, यहाँदेखि चाहिँ सानो महाकाल जान्छ तपाईँको। यो सिँढीबाट चाहिँ यहाँ माथि चाहिँ सानो महाकाल, ठुलो महाकाल जान अझै छ टाढो है। र ठुलो महाकाल पुग्नु चाहिँ एकदमै उकालो छ। म अहिले बाटोमा तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ एक दुईवटा आन्टीहरूको दोकान पनि रहेछ है, मोमोमा निमारे भनेर। हाम्रो माथिहरूकै हो, अङ्कलहरूको। यहाँ पनि छ, उठाउँदैछ यहाँ पनि आज लास्ट भनेर। गाडी चाहिँ मैले देखाइहालेँ, यहीँसम्म आउँछ, यहाँसम्म आउँछ। अब चाहिँ हामी गएको है। पहिला चाहिँ हामी यहाँ सानो महाकालमा दर्शन गर्ने है। दर्शन गरेको बाद चाहिँ त्यहाँदेखि चाहिँ हामी ठुलो महाकालमा जाने, नुहाइ धुवाइ ओरी। त्यस्तै खाले चाहिँ यहाँ त त्यति साह्रो छैन सानो महाकाल त, ठुलो महाकालमा चाहिँ साह्रै पर्छ। र सानो महाकालको उयो चाहिँ यहाँ छ। धाम एउटै कुरा हो, जताबाट भए। यो चाहिँ यहाँ यसलाई चाहिँ भन्छ सानो महाकाल। यहाँ पूजासुजा गरेर त्यहाँदेखि बाद फेरि फर्केर चाहिँ ठुलो महाकाल जाने है। यो भयो।
पान सुपारी त्यो त भाइ।
ओम नमः शिवाय।
कालो न कालो रहेछ।
नहेर। र अब चाहिँ हामी सानो महाकाल सकेर ठुलो महाकाल जानु आँटेको है। सकेर अब फर्क्यौँ। यो चाहिँ सानो महाकाल सकिएको। अन्त अब ठुलो महाकाल जानु चाहिँ निकै टाइम लाग्छ होला, किनकि अलिक भिड पनि छ होला है। मान्छेहरू अलिअलि आउँदैछ, तर पनि हिँडेर भए पनि। र आज चाहिँ किनकि अब शिवरात्रिहरू सबै सकियो है। शिवरात्रि होली सबै सक्यो है। र भुटानबाट चाहिँ, किनकि यो एरिया भुटानको पर्छ आधी है यहाँको। र भुटानले चाहिँ के गर्छ भन्दाखेरि जति पनि शिवरात्रिहरू सक्छ, होली सकेपछि चाहिँ यहाँ जति पनि मैला कुराहरू हुन्छ त्यसको साफसफाइको लागि यहाँ बेसुपहरू पठाउँछ यसरी ओरेन्जवाला ड्रेसमा है। ए यहाँ चाहिँ आज साफसफाइको लागि यिनीहरू चाहिँ आएको, सफा सफाइ गर्दै सफा गर्दै आउँछ। यहाँ चाहिँ हाम्रो भेना, यसको पनि दोकान छ। दोकान अब उठाउनु भएको होला भेनाले पनि। र ठुलो महाकाल चाहिँ यहीँबाटै त यो बाटै बाटो जान्छ। र शिवरात्रिको बेला यहाँ भिड त अब तपाईँहरूलाई नभने पनि हुन्छ है। यहाँ हिँड्ने जग्गा राम्रो भेट्दैन तपाईँहरूले।
यहाँ ड्याम्मै यो जति पनि खोलाको बगर बगर छ सबै यहाँ मान्छेहरू हुन्छ ड्याम्मै, दोकानदेखि लिएर मान्छेहरू पुरै हुन्छ है। त्यो तपाईँहरूले भिडियोमा राम्ररी देखेको होला, म त्यो भनिबस्दिनँ। र अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट माथि गएर तपाईँहरूलाई महाकाल देखाउँछु ठुलो। अनि सानो महाकालदेखिको ठुलो महाकाल चाहिँ लगभग 2.5-3 किलोमिटर टाढो होला। र बाटो चाहिँ फेरि त्यही हो, माथि पुग्दा ओर्दा 5-10 किलोमिटर जस्तो लाग्छ तपाईँहरूलाई। हेभी उकालो छ,
10 किलोमिटर छैन होला यो पनि।
10 किलोमिटर होइन हौ, 2-3 किलोमिटर लाग्छ यहाँदेखि चाहिँ। बाटो चाहिँ अब यस्तो खाले छ, भिरै हो नि अब। र यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले ठुलो महाकाल जाने स्टार्टिङको अलिकति तलपट्टि ठुल्ठुलो दुईवटा पहाड जोडिनु आँटेको जस्तो देख्छ है। यसरी एउटा भयो, एउटा भयो। र यसको नाम चाहिँ सबैजना मान्छेहरूले जोड पहाड पनि भन्छ यसलाई, जोड पहाड भनेर चाहिँ यसलाई चिन्छ है। बहुत ठुलो छ यो पहाड, यतापट्टिको पहाड अनि यतापट्टिको पहाड यहाँ जोडिन आँटेको छ। यो बिचबाट चाहिँ यहाँ पानी बग्छ। र यसको अलिकति माथि गएपछि चाहिँ ठुलो महाकालको स्टार्टिङ पोइन्ट हो है। अलिकति देखाउँछु तपाईँलाई। र यहाँदेखिको चाहिँ अब ठुलो महाकाल स्टार्ट है त। यो हो ठुलो महाकालको गेट चाहिँ। यहाँदेखि चाहिँ माथि पुरा ठाडो छ, यहाँदेखि चाहिँ भयङ्कर उकालो छ। र अब हामी चाहिँ यहाँ नुहाइ धुवाइ गरी गरी जाने भनेको हेभी ठाडो छ यहाँ बाटो। र यहाँ जुन चाहिँ माथि ठुलो महाकाल जाने छ त्यो गेटको अलिकति माथि एउटा मजाको झर्ना छ है। त्यो चाहिँ बाहुबली जस्तै पनि लाग्छ, बाहुबलीको एउटा उयो छ नि दिवरा भन्ने जस्तो। यहाँ अहिले चाहिँ अलिक सुकेको रहेछ, नत्र पानी झरीमा अलिक निकै ठुलो हुन्छ। ऊ माथिदेखि आउँछ, ऊ दामी छ यो पनि। ल, र हामी चाहिँ यहाँ नुहाउनुको लागि आएको है। तल त्यति राम्रो छैन रहेछ, अलिकति राम्रो खोज्दै। र अब चाहिँ हामी पनि यहाँबाट स्टार्ट गर्नु आँटेको। बाटो चाहिँ यस्तो छ है त। र यस्तो खाले उकालो छ है, स्टार्टिङमै यस्तो छ, अझै उकालो उकालै छ, अझ माथि झन् ठुलो सिँढी छ है। अन्त एउटा कुरा, अब हामीलाई यो बाटो यो यतिको उकालो हिँड्नु है साह्रै पर्दैछ भनौँ न। र यहाँ चाहिँ अझ एक दुईवटा दोकान माथि छ अरे, माथि ठुलो महाकालको छेउमा। यो बाटो यस्तो बाटो चाहिँ कसरी लग्यो होला त्यत्रो सामान, हामीलाई पनि साह्रो पर्दैछ हिँड्नु। भगवान्, म त त्यो पो त, त्यो पनि शिवरात्रिको बेला झन् यहाँ कस्तो भिड हुन्छ होला है। भिडको बेला एक त सामान बोकेको, एक त बाटो यस्तो भई यस्तो सामानहरू लान्छ है। यो रड हो है, रडहरू बोकेर। र यो अलिकति माथि आएपछि चाहिँ पुरा उकालो ठाडो सिँढी छ यहाँ चाहिँ। भगवान्, अहिले मेरो लेभलबाट तपाईँहरू देखाउँदैछु नि त कि, सो त्यही लागि उयो होला। यहाँ हेर्नु, ऊ यसरी जानुपर्छ। अग्लो मान्छेहरूको खुट्टा ठोकिन्छ भन्दैछ त्यसले भाइले, किनकि अग्लो छ त्यो हो। अनि त्यसैले मैले मेरो लेभलबाट देखाउँदै होला, तपाईँलाई यस्तो तलबाट देखाउँदा हेर्नुहोस्, यतिको उकालो छ, हेभी उकालो छ, ठाडो है। अब यस्तो बाटोमा तपाईँहरू आफै सोच्नु होइन, शिवरात्रिको बेला कति चाहिँ भिड हुन्छ होला। त्यो माथि यस्तो बाटोमा अहिले चाहिँ अलिकति लेन्थ बढाइछ, पहिला चाहिँ यहीँसम्म थियो, त्यहाँदेखि अलिकति बढाइछ। माथिसम्म 70वटा सिँढी छ अरे, अझै माथि पनि डल्लै छ सिँढी। यो चाहिँ अलिकति लामो फर्स्ट स्टेपको लामो सिँढी है। आम्मा, यसरी पक्रिने चाहिँ अहिले अलिकति राम्रो बनाइदिएछ अरूभन्दा नि। र यहाँबाट तल हेऱ्यो भने चाहिँ, यहाँबाट तल गयो भने चाहिँ सिधै गयो भने बाइचान्स यहाँ मिस्टेक भएर सिँढीमा अड्केर यस्तो पल्ट्यो भने चाहिँ गयो त्यो मान्छे सिधै तल। कुन झोसमा पुग्छ कुन झोस त होइन, सिधै सिधै खोलामै झर्छ त्यो मान्छे। यहाँबाट चाहिँ ओ छोटा महाकाल, छोटा महाकाल रे, जहाँसम्म गाडी आउँथ्यो त्यही हो। त्यहाँदेखि हिँड्दै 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 आएको।
आइपुग्न आँट्यो अब चाहिँ। दादा चाहिँ आस्ते आस्ते आउनुहुँदैछ मुनिबाट। थाक्यो दा? यस्तो छ सिँढी। अब यहाँबाट चाहिँ यस्तो छ तपाईँको, हेर्नुहोस् उकालै छ पुरै।
र अब चाहिँ आइपुग्नु आँट्यो है। र अहिले यो आइपुग्नु आँट्दाखेरि अलिकति तलपट्टि चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि ढुङ्गाहरू थियो त, पुरा चिप्लो हुन्थ्यो पानी, त्यो जरुवा पानी आइबस्थ्यो अन्त पुरा चिप्लो हुन्थ्यो। र यहाँ कतिजना चिप्लेर लड्यो पनि होला। तर अहिले चाहिँ यसरी सिँढी मजाले बनाइदिएछ। यो चाहिँ मलाई एकदम दामी लाग्यो। र साह्रो उकालो नि त अन्त, आम्मामा पसिना निक्लिसक्यो अन्त। सिँढी मात्रै। ऊ यहाँ माथि चाहिँ एकछिन है त, ऊ यहाँ माथि चाहिँ त्यहाँ भण्डाराहरू पनि लाग्छ। त्यहाँ माथि गुम्बा पनि छ, गुम्बा पनि खुल्ला छ भने देखाइदिन्छु, नत्र म तपाईँहरूलाई बाहिरबाट देखाइदिन्छु है। यसरी यो भिजेको छ नि, यो पुरा यहाँ पुरा ढुङ्गा चिप्लो हुन्थ्यो पहिला, अहिले चाहिँ सिँढी बनाएर चाहिँ राम्रो गरेछ। यसरी पानी पुरा आइबस्छ त, चिप्लो हुन्थ्यो। कतिजना लडे पनि होला यहाँबाट।
होला, योपालि त राम्रो भयो।
त्यही त, पहिला चाहिँ अहिले चाहिँ राम्रै बनाएको छ है। आमा, आमा कस्तो लाग्यो?
आमा अघि पुग्ने, तिमीहरूलाई पर्खिने भएर।
र अस्ति जुन चाहिँ शिवरात्रि भयो होइन, मैले भनिहालेँ मान्छे पुरा भिड हुन्छ यहाँ। भिडको बेला चाहिँ यस्तो खाले मैलाहरू हुन्छ यहाँ हो, बाटोमा पनि पुरा मैला यसरी। यहाँ जतिजना पनि आउँछ, अब लाइनमा पानी चाहियो होइन, पानीहरू के के चाहियो, खानेकुरा सबै खाएर यसरी फ्यालेको हुन्छ। सो भुटानबाट चाहिँ डेसोपहरू पठाउँछ, मैले अघि देखाइ पनि हालेँ तपाईँहरूलाई। यिनीहरू आएर चाहिँ सबै यिनीहरूले सफा टफा गरेर साफ सुथरा राख्छ यो जग्गालाई चाहिँ। यहाँ पनि भण्डाराहरू लाग्छ है। उयो माथिको चाहिँ उयो के अरे गुम्बा हो है, त्यो चाहिँ गुम्बा हो। गुम्बामा पनि त पस्नु दिँदैन भन्छ, बन्द छ भन्दैछ। हेरौँ, तर पनि यस्तो सिँढी मात्रै छ अब चाहिँ, सिँढी सिँढी माथि पनि सिँढी सिँढी। ल अबदेखि चाहिँ खालि ठाडै मात्रै छ है यहाँ बाटो।
होइन, अब आयो त यता ठुलोमा होइन।
अब यहाँदेखि चाहिँ एन्टर हुन्छ। यहाँदेखि खालि सिँढी मात्रै छ, माथिसम्म छ।
फाइनली पुग्यो गाइस,
फाइनली पुग्यो।
यत्रो तपस्याको बाद आफ्टर 1 इयर्स
पुग्यो।
यो सब तपाईँहरूको लागि हो, जो तपाईँहरू आउनु सक्दैन, जो हिँड्नु सक्दैन, उनीहरूको लागि बनाउँदैछ यो भिडियो दादाले। सपोर्ट गर्नु नबिर्सिनु होला।
देख्नुहुँदै होला है, यस्तो खाले छ, चिप्लो छ है, चिप्लो छ बाटो पुरा, किनकि यहाँ एउटा पानी निस्किएको छ।
एकपल्ट हामी पासाङमा अङ्कलको छोरासँग आएको कि यहाँ पस्नु भएको क्या, पस्यो भने त निकाल्नुबाट तान्नु परेको, यसरी पसेको।
यसरी छिर्नुपर्छ है त्यहाँ चाहिँ। आया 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 ठोक्यो, यो आया भन्नु हुँदैन। यो चाहिँ घोप्टो गर्दा है अग्लो अग्लो मान्छेहरूलाई चाहिँ यही हो साह्रो। यो चाहिँ निकै अग्लै छ, यो चाहिँ पस्नुपर्छ। देख्नुभयो होला नि, देख्नु जानुहुन्छ।
वाउ।
वाउ अरे।
तेरो चाहिँ फोन फुटाउँछस् होला। के गरेको?
हर हर महादेव।
हर महादेव।
अಯ್यो यस्तो छ है बाटोहरू, यस्तो छ।
चढ्नु।
ढुङ्गा हेर्नु, यहाँको ढुङ्गाहरू हेर्नु कस्तो टाइपको ढुङ्गा। तल के भएको छ।
हेर्नुहोस् यति गाह्रो छ माथि भोलेनाथको दर्शन गर्नु पनि गाह्रो छ।
र यहाँसम्म आइपुगेपछि चाहिँ है, यहाँसम्म आइपुगेपछि चाहिँ यो साइड चाहिँ शिवजीको छ मेन। यो साइड चाहिँ शिवजीको छ है, र यो साइड चाहिँ काली माताको छ। यतापट्टि चाहिँ यहाँबाट चाहिँ काली माताको। र पहिला चाहिँ हामी यहाँ शिवजीको है, शिवजीको दर्शन गरेर चाहिँ बाद यतापट्टि यो काली माताको जाने है। र हामी यतापट्टि जाँदैछौँ है त शिवजीपट्टि। यसरी जानुपर्छ है त भित्र चाहिँ, देख्नुहुन्छ होला तपाईँहरूले। भिड पो रहेछ त आज त है। एकछिन त उ गरिहालोस्। आज चाहिँ अलिकति भिड रहेछ है त। ल यहाँ अगाडि चाहिँ अलिकति सानोबडेको दुलो छ है, यहाँबाट चाहिँ पालै पिलो भित्र पस्नुपर्छ। भित्र चाहिँ बाबा बसेको हुन्छ एकजना, यहाँ चाहिँ पुरा लाइन
निक्लिन्छ निक्लिन्छ। पेमा चल।
चाहिँ यसरी है त। यहाँ सानोबडे सिँढी छ, सिँढीबाट चाहिँ यहाँबाट सानोबडेको दुलो छ, भित्रपट्टि छिर्नु पुरा साह्रो छ यहाँ चाहिँ।
यसरी निक्लिनुपर्छ त, निक्लिने बेला चाहिँ साह्रो पर्छ निक्लिने बेला।
अँ।
तेर्सो तेर्सो बनाइदियो। त्यसरी होइन, अगाडि पनि फर्की।
यसरी त्यो रोटेट गर्नु ब्याक दिनु।
तँ अगाडि फर्किन, तँ अगाडि फर्की।
यहाँभित्र चाहिँ यस्तो खाले छ है त।
बाटी बनाएको छ नि। हाम्रो धुपकाठी कहाँ छ भने? यो हुन्छ, धुपकाठी बाल्नु। हामी घरमा लाने पनि छुट्याइदिनुहोस् ल। भाइ फुल हातमा।
तू अपना बना ले शंभू, मैं किसी और का बन ना पाऊंगा, मैं किसी और का बन ना पाऊंगा। तू दूर न होना शंभू, मैं किसी और का होना पाऊंगा, मैं किसी और का होना।
मृत्युर्मुक्तिमानद सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम गंगे च यमुने च गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलाभिषेक नमः शिवाय नमः।
जानु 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 भयो। जा जा।
उनीहरू निस्किन्छ नि त, पछि आउने त्यसमा।
यतापट्टि
के छ धुपकाठी छ त? खुजुरो चाहिएको होइन?
यस्तो है त।
धुपकाठी पनि छ। माचिस बोक्नु, माचिस।
र हामी यता कालीपट्टि चाहिँ जानु आँटेको थियो त, काली मन्दिरपट्टि चाहिँ पुरा भिड लाइन छ। अब किन भन्दाखेरि चाहिँ यिनीहरूले नजाने नै रहेछ है। एक्चुली यो अब शिवको हो है, मेन चाहिँ पहिला शिवजीकोपट्टि पस्छ, तर यिनीहरू चाहिँ पहिला पुरा उता कालीपट्टि पसेछ। सो कालीपट्टि बेसी लाइन छ यतापट्टि भन्दा पनि। सो अब चाहिँ हामी फर्केको है, अलिअलि सानो सानो उयोहरू गर्ने, अलिकति पूजाहरू पनि तल तल गर्ने, त्यहाँदेखि हामी फर्क्ने भनेर चाहिँ। सिँढीमा पनि लाइन छ, आउँदैछ आस्ते आस्ते। मेन चाहिँ यतापट्टि छ। र यो जग्गामा है, यो डल्लै महाकालको भित्र यस्तो खाले यो सानो सानो यस्तो खाले गुफाहरू त कति छ। अब त्यो दुलो दुलो गयो भने, त्यो दुलो दुलो भने कता कता पुग्छ पुग्छ। र कतिजनाले भन्छ कि यो तलपट्टि जब हामी आयो नि त्यसको साइडपट्टि एउटा दुलो छ, आउने दुलोको साइडपट्टि एउटा दुलो छ, त्यो दुलै दुलो गयो भने ताला भुटान छ नि त्यहाँ पनि पुग्छ अरे। अब भनेको हो कि होइन त्यो चाहिँ अब थाहा छैन हामीलाई पनि, कन्फर्म छैन, तर त्यस्तो पनि छ अरे यहाँ सुरुमा है। अन्त त्यति नै छ भन्नु चाहिँ।
यत्तिकै मान्छे छ।
र यहाँ एउटा यस्तो खाले दुलो पनि छ है, सानोबडेको दुलो छ है, र त्यसलाई चाहिँ भन्छ पाप र धर्मको कुन के दुलो पनि भन्छ। र जसले पनि भनाइ छ, जसले पुरा धर्म गरेको छ है लाइफमा, अब त्यो त अलिक इम्पोसिबल छ, इम्पोसिबल हो जसले चाहिँ अब धर्म मात्रै गर्नु त्यो साह्रै छ है। पाप गर्छै गर्छ मान्छेहरू भएपछि होइन, केही न केही अलिअलि पाप भएकै हुन्छ।
होस् धुपकाठी पनि
र यो दुलोबाट चाहिँ छिर्नुपर्छ अरे, हेर्नुहोस् है, सानो छ दुलो,
छिटो बस्नु मात्रै
साह्रो छ छिर्नु है, सानोबाटै छ।
त्यहाँ त बाल्नु दिँदैन, त्यहाँ त ढोक्ने नि।
के म तपाईँहरू भएमा ढोक्नु, मेरो भएमा
योबाट जो छिर्छ त्यो चाहिँ त्यसले चाहिँ धर्म गरेको अरे, र जसले पापहरू गरेको छ है त्यो चाहिँ छिर्नु सक्दैन अरे यो दुलोबाट चाहिँ।
टिकट झर्छ उहाँले। जानु।
र अब ट्राई गर्दा हुन्छ मान्छेहरू आएर होइन, म चाहिँ अब गर्दिनँ पनि है, मान्छे हो।
माचिस कहाँ छ? तपाईँ बाल्ने होला, तपाईँ बाल्दै गर्नु।
अब मैले जानी जानी मैले केही गल्ती पनि गरेको हुनसक्छ होइन, म ट्राई पनि गर्दैन, होस् छोडिदिनु।
हजुर।
र जुन चाहिँ मैले उयो भने है, त्यो जुन चाहिँ तालाको निचे पुग्छ एउटा सुरुङ छ है, जुन चाहिँ त्यो ताला उयो पुग्छ भने चाहिँ यहाँ कतापट्टि थियो यो है, यो साइडको यहाँ छ एउटा दुलो, तपाईँहरूलाई म देखाइदिन्छु। यता साइडमा छ यो है, सानो छ यो पनि दुलो। यो सुरुङबाट चाहिँ मान्छेहरूले भन्छ कि
खोइ बाल्किने भक्कु
ताला भुटानहरू पनि कता कता दुलोबाट पुग्छ अरे है, त्यो कन्फर्म छैन, मलाई पनि त्यति साह्रो उयो थाहा छैन। यति नै थियो है। मेन चाहिँ पूजाहरू सक्यो हामीले, मेन शिवजीको उयो थियो
के
त्यो हामीले गऱ्यो। र अब भएछ भने चाहिँ हामी यहाँ उयसमा पस्ने, के अरे गुम्बामा पस्ने, गुम्बा खुला छ भने है। र म तपाईँहरूलाई त्यहाँको भिडियो देखाउँछु। र ठिकै यता धामको ठिकै यतापट्टि साइडमा पनि एउटा गुम्बा छ है, मैले अघि भनिहालेँ त्यो पनि गुम्बा छ। र एउटा अलिकति राम्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि यहाँ आउँदाखेरि एउटा धाम छ जो चाहिँ अब हिन्दूत्व उयो बुझाउँछ, र यतापट्टि ठिकै साइडमा एउटा ठुलो ठुलो त होइन, ठिकैको एउटा उयो छ जो चाहिँ बुद्धिज्म है, बुद्धिज्म नै उयो गर्छ यिनीहरूले। सो दुईपट्टिको नै तपाईँहरूले दर्शन गर्दा पनि भयो है। सो राम्रो हुन्छ त्यो चाहिँ। र त्यो चाहिँ नगर्नु कि एकदम म एकदम हिन्दू हो भन्दामा होइन, म बुद्धिज्म गर्नु हुँदैन पाप लाग्छ त्यस्तो होइन। चान्स पाउँदैछ भाइ, भगवान् जुन चाहिँ पनि हो पुज्नुपर्छ होइन, चाहे त्यो क्रिस्चियनै होस् चाहे त्यो इसाई होस्, जुन चाहिँ पनि होस् गर्नुपर्छ। ए धन्न खुल्ला रहेछ यहाँ, यस्तो रहेछ। भित्र चाहिँ यसरी मन्दिरहरू बनाएको छ, ढोक्नेहरू यता अगाडिपट्टि छ। यहाँ सायद एक दुईजना लामाहरू पनि बस्नुहुन्छ होला है। र यहाँ चाहिँ अब हामी ढोकढाक पारेर हामी फर्किने भनेको, यहाँ ढोक्दैछ। अन्त हामी यहाँ गुम्बामा पसेर दर्शनहरू पनि गऱ्यो है। यहाँ पञ्चामृतहरू के के दियो पनि। र त्यसको बाद चाहिँ यतापट्टि एउटा लामो सिँढी रहेछ यता माथिपट्टि डाँडामा। र यहाँ चाहिँ अब मलाई एकदम नियमहरू त थाहा छैन है। यहाँ चाहिँ नङ काटेर है अन्त कपाल पनि चढाउँछ अरे, नङ अन्त कपाल पनि चढाउँछ अरे। अब त्यस्तो चढाउँदा चाहिँ अब हुन्छ चाहिँ के हो मलाई थाहा छैन, के हुन्छ,
है
राम्रो हुन्छ होला अब केही होइन।
बिमारी रोगहरू छ भने हटिन्छ अरे।
अच्छा, बिमारी रोग के केहरू छ सबै हटिन्छ अरे भनेर चाहिँ त्यस्तो छ तिनीहरूको नियम है। सो त्यही लागि चाहिँ यतापट्टि एउटा त्यस्तो खाले बनाएको रहेछ।
टक्क उडाएछ। होइन लक छैन, खुल्लै छ।
सबै पैसा चढाउनु पर्छ भन्ने छैन नि, यस्तो छ है त्यो जग्गा।
पैसा मैले होइन,
यहाँ चाहिँ यस्तो छ है। यो सायद पहिला पहिलाको
यो बस्ने हो
टाइमको ढुङ्गाहरू होला है, त्यस्तै खाले देख्दैछ देख्नु नि।
मान्छे बस्ने हो।
हो, चढाउनु चाहिँ कहाँ चढाउनु,
ऊ त्यहाँ ए ढुङ्गामा चढाइदिनु छ।
नङहरू चढाउने छ।
ठिकै त
यो माथिबाट चाहिँ
देखाउनु के गर्छ
यो दामी देख्दो रहेछ। अहिले राम्रो देखेको छ कि छैन तपाईँहरूले है क्यामेराबाट, तर यहाँ माथिबाट चाहिँ दामी देख्दैछ खोलाको।
बस्ने खानु चाहिँ खानु त बेन्चमा बस्नु मारेको।
पहिला यहाँ थियो नि, हामीले चिया दिनु आएको लामो बाटो।
र जब हामी पहिला आउँथ्यो नि त्यतिखेर चाहिँ एकजना बुढो बाजे हुनुहुन्थ्यो यहाँ लामा। र यतापट्टि चाहिँ किचन थियो है, यतापट्टि किचन थियो। र हामी आएको बेला त्यो उसले चिया बिस्कुटहरू है जति पनि हुन्छ आएकोहरूलाई उसले खिलाउनुहुन्थ्यो। यहाँ तल बस्नुहुन्थ्यो ऊ चाहिँ। अहिले दुई तला बनाएर रहेछ, माथि पनि दुई तला थियो होला माथि पनि, तर पहिला चाहिँ हामी मुनि पस्थ्यो। र यहाँ थियो किचन चाहिँ, यहाँबाट चाहिँ हेर्दा हेर्दै निकै भिड भयो है। आज त्यसै पनि थिएन त थिएन आज टुरिस्टहरू आउने, तर पनि आस्ते आस्ते हिँड्दै हिँड्दै गरेर तिनीहरू आउँदै थियो बाटोबाट। हिँड्दै हिँड्दै आएर पनि तिनीहरू निकै अहिले भिड हुन थाल्यो है। यति नै थियो आजको है। र अब चाहिँ हामी फर्किने। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला। हाम्रो महाकाल जयन्तीको जुन चाहिँ छ है, वर्षैपछि यहाँ एकदमै भिड हुन्छ, त्यो त तपाईँहरूलाई थाहै छ, तपाईँहरूले भिड देखेको पनि छ है। र कतिजनाको मुखबाट सुने पनि पोहोरको सालभन्दा यसपालि निकै बेसी थियो अरे, किनकि पोहोरको साल कुम्भ उयो थियो, कुम्भ मेला, सो त्यसले गर्दा अलिकति कम्ती भयो। यसपालि चाहिँ पुरा बेसी थियो अरे है। सो त्यति नै थियो, है। कस्तो लाग्यो भनिदिनु होला, राम्रो लागेमा लाइकहरू गरिदिनु होला। धन्यवाद।